मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुरले पक्कै पनि पहिले जसरी अशोक दर्जीलाई बनाउनु भएको छ, हजुरकै मायाले अहिलेसम्म यहाँसम्म छु म। हजुरको माया साथ फेरि चाहिएको छ अशोक दर्जीलाई, फेरि यसरी नै माया साथ दिनु होला। हाम्रो मन बिनाको धन, हाम्रो जुन गीतले म यहाँसम्म छु त्यही गीतको हामीले फिल्म बनाएको छौँ। पक्कै पनि स्टोरी एकदमै राम्रो रहेको छ, किनभने हामीले कहिले पनि नराम्रो काम गरेका छैनौँ। पक्कै पनि हजुरहरूलाई आशा मार्ने छैनौँ हामी। एकचोटि फिल्म हेर्न जानुहोला, तपाईँहरू निराश भएर फर्किनु हुने छैन। आफ्नो फ्यामिली लिएर जानुहोला। स्टोरी एकदमै कथामा बनेको छ, हजुरहरूलाई एकदमै मनपर्छ। एउटा यो सानो रिक्वेस्ट हो, तपाईँहरूको माया चाहिएको छ। हजुरहरूको ठाउँ ठाउँमा म आफै पनि आएको छु। हाम्रो फिल्म पोस्टरहरू हामीले ठाउँ ठाउँमा अटोदेखि सिटीदेखि हामीले यो भ्यानसम्म हामीले टाँसेको छौँ। पक्कै पनि हजुरहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाइदिनु होला। आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हामी अहिले यहाँ बुधबारे झापामा छौँ। नायक अशोक दर्जी हुनुहुन्छ यहाँ, यता हाम्रो सर हुनुहुन्छ, यता मिस्टर समीर सुवेदी, हामी यहाँ छौँ।
हेलो हेलो नमस्ते।
हाम्रो यता शङ्कर सर पनि हुनुहुन्छ, शङ्कर सर पनि लागि परिराख्नु भएको छ। कुनै पनि कलाकारले, हिरोहरूले चाहिँ यसरी आफैले गरेको इतिहास त्यति धेरै देखिएको थिएन र आज चाहिँ कलाकारहरूले आफैले यसरी टालिराख्नु भएको छ। हिरोहरूले देख्न सक्नुहुन्छ, शङ्कर सर लागि परेर आफ्नो फिल्मको प्रमोसन आफैले गर्नुपर्छ भन्ने होइन कि के हो बुढा?
हो,
ल हेर्नु होला, हाम्रो यता अमर सर पनि पुरै दाजुको फिल्मलाई माथि लानलाई गरिराख्नु भएको छ। उहाँको भाइ हुनुहुन्छ उहाँ, तर पनि दाइ जस्तो देखिरहेछ है आज। के हो यस्तो? कस्तो छ फिल्म चाहिँ हो शङ्कर सर? यो हाम्रो मन बिनाको धन
यो फिल्म चाहिँ एकदमै सामाजिक कथामा आधारित,
भनेपछि घरका परिवार सबैजना मिल्ने हो।
सबैजना आरामले बसेर हेर्न मिल्छ र कथा जेरोदेखि हिरोसम्मको कथा। अवश्य पनि आउनु होला कार्तिक 21।
भनेपछि तपाईँको पनि मुख्य भूमिका एकदम बवाल छ यसमा,
खै मलाई थाहा भएन, त्यो चाहिँ कार्तिक 21 गते थाहा हुन्छ।
थाहा हुन्छ। ल ठिक छ, उहाँ पनि हुनुहुन्छ यसमा, मेन मान्छे हुनुहुन्छ उहाँ पनि। यता अशोक भाइको बेग्लै छ फेरि कहानी, टक्कसँगले आफूले नै प्रमोसन गर्दै हिँडेको हो। हरेक ठाउँमा टाँसिराखिएको अवस्था छ, यहाँ पनि टाँसियो। कार्तिक 21 गते मन बिनाको धन फिल्म लाग्दैछ, हेर्ने हो कि होइन हजुरहरू? हेर्ने हो नि? ल सबै सपरिवार आएर हेरिदिनु होला हलमा है।
कहाँ छ होल चाहिँ?
हजुर, नेपालभरि लाग्दैछ,
कहाँको होलमा? ए अच्छा।
जुनसुकै हलमा जाँदा पनि हुन्छ। उनीहरू पनि हेर्ने हो नि होइन? मन बिनाको धन किन नहेर्ने? हेर्ने, ल हेर्नुपर्छ है सबै भएर। र हामी यसरी धेरै ठाउँमा यो गरिराखेको छ हामी आफैले। हाम्रो यता सरहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। कस्तो छ फिल्म, कतिको के छ?
ओहो सर, फिल्म अब एक्सपेक्टेड होइन, अब सबैमा एउटा राम्रो अपेक्षा छ, राम्रो होस् होइन, माया गरौँ।
एकदम यस सबैले माया गरिदिनु होला।
अशोक फेरि हेर्नु, अशोक सर के छ हौ हिरो? बेग्लै छ ट्याक्क। फिल्म चाहिँ हेर्ने हो कि होइन नि? फेरि हेर्ने हो नि, सबै सपरिवार आएर हेर्नु होला। कहिले लाग्दैछ फिल्म थाहा पाउनु भएको छ? कार्तिक 21 गते है, कार्तिक 21 गते सबैजना आउनु होला सपरिवार बसेर। हामी हल हलमा पनि होइन आइपुग्नेछौँ। त्यति बेला पनि माया गरिदिनु होला। र हाम्रो यहाँ टाँस्ने एकदम धमाधम भइराखेको छ। हातमा हेर्नु होला है, आफैले यसरी गर्नु भनेको चाहिँ खतरा कुरा हो।
आयो
कुनै पनि उसले गर्दैनन्, तर हाम्रो चाहिँ मन बिनाको धन टिम चाहिँ ग्रास लेभलबाटै आएको टिम हो।
प्रकाश भाइ
उता हाम्रो सरले पनि गरिराख्नु भएको छ। हेर्ने हो कि होइन फिल्म? हेर्ने हो नि मन बिनाको धन।
कहिले हो चाहिँ?
कहिले हो भने कार्तिक 21 गते हो।
कार्तिक 21 गते हेर्नुपर्छ नि,
हेर्नुपर्छ।
फोटो खिच्नु मिल्छ होला नि भाइसँग।
जति जति तपाईँहरूकै भाइ हो, उता गएर खिच्नु होला।
ला खिच्ने त।
के छ, राम्रै छ नि सर? नेपाली फिल्मलाई, नेपाली चलचित्रलाई माया गर्ने एकदम मेरो प्यारो सर। हामीले सँगै सहकार्य धेरै गरेका छौँ। एकदम मनको सफा मान्छे हो र हाम्रो टिम नै यहाँ लागि परेका छौँ। अब गायक मात्रै होइन, नायक पनि हो। यता देख्न सक्नुहुन्छ, आफै लाग्नुपर्ने मान्छे हो उहाँ पनि। जसरी तपाईँहरूले माया गर्नुभएको छ हाम्रो मन बिनाको धन गीतलाई, त्यसरी नै फिल्मलाई पनि माया गर्नुहुन्छ भन्ने हामीले आश गरेका छौँ। यो भिडियो जसले हेर्दै हुनुहुन्छ सेयर पनि गर्नुहोला। के के भन्नुहुन्छ है तपाईँ?
अवश्य पनि हेर्नु पर्यो।
ल, अब हामी कता कता जान्छौँ? आज निकै ठाउँको छ हाम्रो यात्रा। यता अझै हाम्रो धेरै छ, यी सबै टाँसिसक्नुपर्ने छ आज।
भाइ खोइ यसमा पर्दैन ठुलोमा।
यति नै भन्छु, हस्, thank you.
ल ठिक छ,
भाइ अशोक दर्जीले तपाईँ सम्पूर्ण महानुभावहरूमा यस फिल्म हेर्न आइदिनु हुनका लागि अनुरोध गर्नु भइसकेको छ र म फेरि पनि सम्पूर्ण महानुभावहरूमा जानकारी गराउन चाहन्छु, नेपाली कथानक चलचित्र मन बिनाको धन ठुलो कि धन बिनाको मन अत्यन्तै सुमधुर
सबैजना कार्तिक 21 गते आउनु होला है, होइन?
कार्तिक 21 21 2 1।
बनेको छ। विभिन्न चाहिँ यस नेपाली कथानक चलचित्रमा विभिन्न परिवेशहरू समेटिएका छन् र अबको क्रममा अशोक दर्जी भाइले चाहिँ यस चर्चित गीतको दुई लाइन गुनगुनाउनु हुनेछ तपाईँहरूमा र भाइको यो गीत सुनिदिनु हुनका लागि म फेरि पनि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
मन बिनाको धन किन पनि अरूभन्दा फरक छ भने यहाँको कलाकारहरू जति पनि हुनुहुन्छ, अशोक दर्जी होइन देखि लिएर हाम्रो शङ्कर सर, झापाको हाम्रा दुईटा हिराहरू पनि यसैमा हुनुहुन्छ।
Okay, सबैजनाले ताली बजाउँदै सपोर्ट गर्नु होला है त।
अनि मेरो पनि एउटा विशेष खालको रोल छ, तपाईँहरूले माया गरिदिनु होला।
माथि
अब यहाँ पनि अब एक कार्तिक 21 गते, कार्तिक 21 गते हल हलमा, कार्तिक 21 गते सबैजना सपरिवार गएर हेर्ने खालको फिल्म छ यो। एकदम लुकेर एक्लै एक्लै हेर्ने खालको छैन, पारिवारिक फिल्म हो, एकदम राम्रो फिल्म, हेर्नुपर्छ है। कहिले अरे के आउँदैछ, कहिले अरे? ल, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन बिनाको मन। अहिले मलाई यहाँ फेरि टङ्क बुढा छ कि दाइ नै फिल आइरहेछ क्या म यहाँ।
ल।
सबैजना नमस्कार है, म समीर सुवेदी तपाईँहरूमा आज उपस्थित भएको छु। हाम्रो अशोक दर्जी बाबुको चलचित्र मन बिनाको धन कार्तिक 21 गते आउँदैछ। यहाँ शङ्कर सर हुनुहुन्छ। शङ्कर सर टाँसेको टाँसै हुनुहुन्छ होइन।
Thank you दाइ।
कलाकारले आफूले यसरी प्रमोसन गरेको पहिलो चलचित्र होला यो मन बिनाको धन, किनभने आफूले दुःख गरेको चिज आफूलाई माया हुन्छ एकदम धेरै धेरै होइन, लागिराख्नु भएको छ।
हस्, thank you.
के कसो
हो नि, हो नि, हो हो।
कस्तो छ फिल्म चाहिँ?
आम्मै, यतिको फिल्म त अहिलेको समयमा आउन गाह्रै पर्छ है।
ठिक छ ल,
खालि मान्छे कुटेको मात्रै हेर्ने होइन।
रुवाउने फिल्म छ, सबैलाई रुवाउँछ यो फिल्मले।
Thank you.
अशोक बाबु ए ल धन्यवाद है हजुरलाई। अशोकको फिल्म हेर्ने हो नि?
उहाँको एकदम फ्यान उहाँ मेरो।
फ्यान हो? ए ल ठिक छ, अब हेर्नु होला अशोक दर्जी बाबुको फिल्मलाई। अशोक बाबु यहाँ पुरै व्यस्त हुनुहुन्छ फोटो खिच्नमा होइन, यहाँ टाँसेको टाँसै हुनुहुन्छ। अशोक बाबु बिहानदेखि आज गल्ली होला है धेरै टाँस्दा टाँस्दै
होइन, गलिएन, आफ्नो काम गर्नलाई के गर्नु।
होइन। कतिको आशा छ अब देश विदेशबाट नेपालीहरूले कतिको माया गर्नुहुन्छ होला?
पक्कै पनि मलाई सबैले माया गर्नुहुन्छ, धेरै आशा छ।
फिल्म कस्तो बनेको छ?
एकदमै राम्रो बनाएको छ।
उहाँको मन मिलाएको ठुलो, धन मिलाएको ठुलो, साह्रै अति नै रमाइलो गीत थियो कि।
अब फिल्म आउँदैछ नि त, कहिले आउँदैछ थाहा छ हजुरलाई?
धेरै धन्यवाद। अब चाँडै आउँछ होला, पोस्टर पनि हामीले पाइसक्यौँ।
कार्तिक 21 गते आउँदैछ है। अशोक बाबु पुरै टाँस्नमा व्यस्त हो, यहाँ हेर्नु है। अब टाँसेको टाँसे उहाँहरूले गरिराख्नु भएको छ। र क्यामेरामा हुनुहुन्छ अमर सर।
एउटा सेल्फी हाल्नु न हामी काका भतिजको।
ल भाइ,
यो हामी चारालीमा छौँ। तपाईँहरूले यति धेरै माया किन गर्नुभएको?
होइन, यो भाइ भनेको हाम्रै एरियामा हुर्केको मान्छे हो कि, त्यही भएर अनि उहाँको गानाहरू पनि गानामा मिठा शब्दहरू त्यस्तै त्यस्तै छन् होइन।
छिटो बढेछ यो मान्छे।
अनि त्यही भएर यो भाइप्रति एकदम हामीहरूको चाहिँ जोस जाँगर, हामीले पनि भोट दिन्छौँ यो भाइलाई।
कोही कुर्गो भन्छन्, कोही बढे
भोट भनेको 10 के अरे कार्तिक 21 गते फिल्म हेर्न जानु पर्यो होइन त?
ए हुन्छ हुन्छ। कुन कुन सिनेमा हलमा लाग्दैछ?
ल ठिक छ। नेपालभरि, नेपालभन्दा बाहिर धेरै ठाउँमा लाग्दैछ।
ए ल ल ल, ए ल ल ल, ठिक छ, धन्यवाद।
अब हामी अशोक बाबु फेरि कता हो कता टाँसेको टाँसै होइन, एकदम मन ठुलो कि धन ठुलो दाइ?
बिगारिहाल्नु भने त्यो त खुल्ने चिज हो नि त, डिक्की हो नि त, त्यहाँभित्र इन्जिन छ।
मनै ठुलो नि हो नि। मन ठुलो अनि सकेको नि। केही भन्नु छ? अशोक बाबु यता लागि परिदिरहेको छ है, हेर्न सक्नुहुन्छ।
अलिकति माथि पुसेर अलिकति
मन ठुलो कि धन ठुलो?
मन ठुलो
दुईटा टेप ल्याएको होइन।
अनि धन बिनाको मन हेर्ने कि नहेर्ने?
हेर्ने
टङ्क बुढाथोकीलाई के भन्नुहुन्छ
एकदम धेरै धेरै राम्रो। उहाँले एउटा बच्चालाई राम्रो हुर्काएर बढाएर फिल्म बनाउनु भयो, त्यसमा धेरै धेरै हामी खुसी छौँ, आभारी छौँ।
है? भनेपछि एउटा सडकबाट उठाएको बालकलाई आज हिरो बनाउनु
हिरो बनाउनु भयो उहाँलाई, टङ्कजीलाई धेरै धेरै धन्यवाद।
है। ल ठिक, टङ्क बुढाथोकीको भाइ चाहिँ हो म, हाम्रै दाइ हो बिचरा होइन, धेरै कुरा गर्नुभएको छ उहाँले।
तपाईँ नै हो क्या टङ्क? ए ल, धन्यवाद धन्यवाद।
र सबै एउटामा यसरी राति भइसक्यो तर राति भएको छैन हाम्रो अशोकलाई।
ए लाएको यहाँ।
यहाँ ठिक छ, ठिक छ, यो त यहीँ लगाएको हो नि त।
हस्, thank you.
कस्तो लाग्यो त भाइ अशोक दर्जीको प्रस्तुति? अशोक दर्जीले अत्यन्तै सुन्दर प्रस्तुति दिएर यहाँबाट बिदा भइसक्नु भएको छ र बुद्ध शान्तिका विभिन्न कलाकारहरू समेत समावेश भएर खेलिएको यस गीत, यस फिल्म मन बिनाको धन हेर्नका लागि आइदिनु हुन सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस फिल्ममा बुद्ध शान्तिका शङ्कर श्रेष्ठ, त्यस्तै गरी समीर सुवेदी लगायतको पनि बेजोड प्रस्तुति हामी त्यहाँ हेर्न सक्छौँ। त्यसो हुँदाखेरि हामीले आफ्नो क्षेत्रका कलाकारहरूलाई माया गर्नुपर्छ, आफ्नो क्षेत्रका कलाकारहरूको प्रवर्धन गर्नुपर्छ। बुद्ध शान्तिका कलाकारहरू समेत खेल्नु भएको यस फिल्म हेर्नका लागि सम्पूर्ण महानुभावहरू यही कार्तिक 21 गते नजिकैको फिल्म हलमा गएर उपस्थित भइदिनु हुन फेरि पनि अनुरोध गर्दछौँ। र हामी यहाँ जानकारी गराउन चाहन्छौँ, हामी सम्पूर्ण बुद्ध शान्तिवासीहरूले सहयोग गरेकै कारणले गर्दाखेरि त्यो फिल्म अझ बढी चर्चित हुनेछ, अझ बढी हिट हुनेछ। त्यसो हुँदाखेरि यस फिल्म हेर्न गइदिनु हुनका लागि सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछौँ। र विभिन्न अटोहरूमा, त्यस्तै गरी भेन, सिटी सफारी लगायतहरूमा पनि चाहिँ यो मन बिनाको धन ठुलो कि धन बिनाको मनको पोस्टर हामीले टाँस्ने काम गरिरहेका छौँ। र म सम्पूर्ण अटो चालकज्यू, त्यस्तै गरी सवारी साधन चालकज्यूहरूलाई यो जानकारी गराउन चाहन्छु कि जसको अटोमा हाम्रो पोस्टर टाँसिएको छ उहाँलाई चाहिँ एक थान टिकट निशुल्क उपलब्ध गराइनेछ र टिकट लिनका लागि हाम्रो बुधबारे स्थित बालुवाटार पछाडिको फेसन फर्स्टमा गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। जसको अटोमा अथवा जसको सवारी साधनमा यो पोस्टर टालिएको छ उहाँलाई एक थान टिकट हामी निशुल्क उपलब्ध गराउनेछौँ। त्यसो हुँदाखेरि टिकट निशुल्क रूपमा लिनका लागि बुध शान्ति स्थित बुधबारे बालुवाटार चोक पछाडिको फेसन फर्स्टमा जानुहुनका लागि अनुरोध गर्दछु। म फेरि पनि जानकारी गराउन चाहन्छु, जसको सवारी साधनमा यो मन बिनाको धन लगायतको स्टिकरहरू टाँसिएको छ, पोस्टरहरू टाँसिएको छ, उहाँहरूलाई चाहिँ बुद्ध शान्ति स्थित बुधबारे बालुवाटार चोक पछाडिको फेसन फर्स्टबाट उहाँहरूले एक थान टिकट निशुल्क रूपमा लिन सक्नुहुनेछ।
हेलो, कति राम्री नानी, फिल्म हेर्ने कि नहेर्ने? हेर्ने ल।
र यही कार्तिक 21 गतेदेखि सञ्चालन हुने यस फिल्ममा आफ्नो सपरिवार उपस्थित भई हेरेर भरपुर मनोरञ्जन लिनुहुन सम्पूर्णमा फेरि पनि हार्दिक अनुरोध गर्दै आजको लागि यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद, नमस्कार।